ल, काशी वाराणसी यो चाहिँ काशी 80 घाटको परिक्रमा यात्रा चलिरहेको छ। यहाँ हाम्रा समूहका साथीहरू सबै यहाँ बोटमा सवार हुनुहुन्छ र यतापट्टिको असीको यो 80 घाटको दृश्यावलोकन हर्षोल्लासका साथ अवलोकन गरिराख्नु भएको छ। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ जुन 84 घाट, हामी 80 घाटबाट 84 घाटको यहाँ यात्रा सुरु गरिरहेका छौँ र यो 80 घाटपछि यहाँ थुप्रै घाट तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। भित्तामा प्रभु घाट, त्यहाँभन्दा अगाडि पनि एउटा जनघाट, त्यहाँभन्दा अगाडि निषाद घाट मन्दिर, अनि पिपलकोट घाट, यस्ता विभिन्न थुप्रै घाटहरू यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यी घाटहरू जुन हाम्रा धर्मशास्त्रमा लेखिएका र हामीले सुन्दै आएका घाटहरूलाई आज यो 80 घाट परिक्रमा यात्राले हामीलाई त्यहीँ नजिकबाट हेर्ने जमर्को हाम्रो जारी रहेको छ र यसलाई हामीले आफ्नो स्थानबाट यसरी हेरेर यसलाई चाहिँ यो दृश्यलाई रसोत्साधन गरिरहेको छौँ। यहाँ आमाले पनि यहाँ घाट हेरिराख्नु भएको छ। उहाँ तपाईँलाई कस्तो लागिरहेछ त 80 घाट अहिले?
रमाइलो भयो, रमाइलो।
अहिले रमाइलो भइरहेछ?
पोहोर भएन, अहिले रमाइलो भयो।
पोहोरभन्दा अहिले रमाइलो छ। त्यो कम्पेरिटिभली पोहोरको भन्दा अहिलेको दर्शन यात्रा, तीर्थयात्रा अझ गौरवमयपूर्ण र खुसीपूर्ण भएको कुरा उहाँले जानकारी गराउनु भएको छ। यस्तै यहाँ बुवा हुनुहुन्छ र 80 घाट यो उहाँको 51 वर्षपछिको यो तीर्थाटन हो। यहाँ तीर्थाटनमा पहिलेकोबाट अहिलेको कति भिन्नता पाउनु भएको छ उहाँले उहाँकै मुखबाट सुनौ।
धन्यवाद, धन्यवाद। राम्रो छ अहिले।
पहिलाको भन्दा अहिले कतिको
पहिलेको भन्दा धेरै राम्रो घुमिएछ।
धेरै तपाईँले परिवर्तन भएको पाउनुभयो र पहिलेका दृश्यहरूमा कतिको चेन्ज पाउनुभयो र पहिलेका
परिवर्तन पहिलेभन्दा धेरै परिचय पाएँ अहिले 51 वर्षमा।
51 वर्षमा धेरै परिवर्तन पाउनुभयो है। अनि यी घाटमा यी सिँढीहरू त्यति बेला कस्ता थिए?
अलि मणिकर्ण घाटको सिँढी त सबै थिए।
मणिकर्ण घाटका नामहरू चाहिँ सदृश्य सबै थिए, तर यो चित्र अहिलेको जस्तो संरचना ती यी रूपमा त्यति बेला थिएन होला पक्कै पनि।
थिए। संरचना अलि बढी भयो। त्यति बेला अलिक कम थिए, कमै थिए, अहिले उता बढी भएको छ।
त्यति बेला अलि कमै थिए। यो हाम्रो भनौँ यो इतिहासको साँची भनौँ, 51-50 वर्ष भनेको एउटा वर्ष पनि हो। चाहिँ यो काशी वाराणसीको तीर्थयात्रा, यो 80 घाटको तीर्थाटन, उहाँले यो दृश्यलाई शब्दमा भन्न आफैले अनुहारबाट यहाँ प्रकट गर्न हामीले हेर्न रससाधन गर्न पाइन्छ। उहाँले त्यसमा चाहिँ गम्भीरतापूर्वक उहाँका हाँसोका क्षणहरू सबै यहाँ देख्न सकिन्छ। त्यति बेला उहाँ एक्लै हुनुहुन्थ्यो होला सायद, अहिले चाहिँ सपरिवार सबै यहाँ चाहिँ आउनुभएको छ। त्यसले गर्दा पनि उहाँलाई यो यात्रा अझै परिपूर्ण भयो, भव्यता र भव्य भएको महसुस पक्कै पनि गर्नुभएको छ। उता हाम्रो गुरुजी उता बस्नुभएको छ र यहाँ हाम्रो सरले पनि यहाँ यताबाट एउटा ध्यान मुद्रामा यो दृश्यलाई यहाँ हेरिरहनु भएको छ। हाम्रो गुरुजीले यहाँ विभिन्न घाटहरू त्यहाँ क्यामेरामा कैद गर्ने जमर्को गरिराख्नु भएको छ र यो घाटलाई मनैदेखि मनन गर्नको लागि जहाँसम्म लाग्छ यसलाई आँखाले भन्दा पनि आँखा चिप्लेर भित्रको दृश्य हेर्नु भनेको यो अझै उत्साहपूर्ण र एकदमै भित्री मनलाई सान्त्वना दिने हुनसक्छ। त्यही कुरालाई हामीले यहाँ चरितार्थ पार्न सर पनि हुनुहुन्छ। सरले सायद मैले भनेका शब्दहरू सुन्नुभएको छैन, तैपनि उहाँले तपाईँले टाढैबाट यी कुराहरूलाई मनन गर्न सक्नुहुन्छ। ल, अब यहाँ हाम्रो यात्रा यतापट्टि विदेशी धार्मिक पर्यटक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उहाँ आनन्दपूर्वक बोटिङ गरिरहनु भएको छ। यो बोटिङको दृश्य हेर्नु अत्यन्त मनमोहक। यो साँझ पखको टाइम पनि भएको कारणले गर्दा पानीका छटाहरूमा प्रकाश रिफ्लेक्सन हुँदाखेरि पिलपिलाउँदै गरेका दृश्यहरू तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। जति यहाँ क्यामेराले ती दृश्यहरूलाई कैद गरेको छ, ती अझै त्यहाँभन्दा अझै राम्रा दृश्यहरू हामीले यहाँबाट देखिरहेका छौँ। सायद क्यामेराले ती दृश्यहरूलाई अझै राम्रोसँग उद्घाटन गर्ने हामीले आशा लिएर आएका छौँ। अब यहाँ अगाडि हेर्नुहोस् तपाईँहरू, यहाँ मिनी क्रुज होला सायद, यो पनि यतापट्टि हिँडिरहेको छ। यसलाई हाम्रो खरबन्धु सरले भित्री आँखाले गहिरतापूर्वक हेरिरहनु भएको छ त्यो चाहिँ मिनी क्रुजलाई। तपाईँले यो तीर्थयात्रालाई कस्तो महसुस गरिराख्नु भएको छ र यसमा तपाईँको दुई शब्द यसो मनमा लागेका भावहरूलाई यसो प्रकट गर्नको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपाल सर। यो एकदमै स्मरणीय रहेको छ। यो तीर्थयात्रा हाम्रो वर्षको एकचोटि हिँड्ने क्रम चलिरहेको छ।
चाहिँ हामी एकदमै रमाइलो आफ्नै तरिकाले आफ्नै मनमा घुमिरहेका छौँ। र यो यसमा चाहिँ अझै रमाइलो वातावरण चाहिँ गोपाल सर स्वयंले गरिदिइराख्नु भएको छ। धन्यवाद।
धन्यवाद तपाईँको दुई शब्दको लागि। अब यहाँ तपाईँ पनि तीर्थयात्रामा आइरहनु भएको छ। तपाईँले अब आफ्ना पुत्रले जुन साथमा लिएर जुन तीर्थयात्रा गर्नु पाउनु भएको छ र यो काशी काशी बनारस भनेर घरमा परम्परागत सुनिरहेका सबै तीर्थयात्रा तीर्थयात्रा भनेर सुनिरहेका कुराहरूलाई अझै आफ्नै आँखाले आफ्नै अगाडि यसरी बोटमा यसरी तीर्थाटन गर्दा तपाईँलाई कस्तो महसुस भएको छ?
राम्रो रमाइलो बाबु, राम्रो भने जस्तै रमाइलो शान्ति पाएको।
उहाँको भाव चाहिँ तपाईँले अनुहारबाट मजाले बुझ्न सक्नुहुन्छ। शब्द उहाँले शब्दको शब्दमा भन्दा नि मनको गहिराइबाट, अनुहारको फेसबाट भित्रको दृश्यहरू उहाँले कस्तो महसुस गर्नुभएको छ भन्ने कुरा यहाँ तपाईँले आफ्नै हेर्न अथवा बुझ्न सक्नुहुन्छ। अब तपाईँलाई कस्तो लागिरहेछ त यहाँ तीर्थाटन? यो त घरमा त तपाईँले सुनिराख्नु भएको थियो, भनिराख्नु भएको थियो, तँलाई एकफेरि जसरी पनि डुलाउँछु भन्नुभएको थियो होला पक्कै पनि।
भनेर पनि मलाई डुलाइदिए, यहाँ ल्याए। अब यसरी कुवामा जल्न पाएँ, मलाई राम्रो भयो। मैले आँटेको मलाई पुग्यो, मेरो मनले आँटेको पुग्यो।
हजुर,
अब मैले धेरै हिँड्न सक्दिनँ, डुल्न सक्दिनँ, त्यही राम्रो छ मलाई।
ल ल, उहाँले चाहिँ आफ्नो मनका भावहरूलाई एकदम गम्भीरतापूर्वक प्रस्तुत गर्नुभयो। आँटे ताकेको पुऱ्याइदिए भगवान्ले भन्दा नै उहाँलाई उठाइदिने अथवा उहाँका आफ्ना जीवनसङ्गिनी, आफ्ना चाहिँ छोरा अनि नाति नातिना सबैले यो यात्रालाई पुरा गर्नको लागि जुन रूपमा हौसला प्रदान गर्नुभयो, आत्मीय बल प्रदान गर्नुभयो, जसले गर्दाखेरि यो यात्रालाई सफलतापूर्वक अगाडि बढाइरहनु भएको छ।
भगवान्ले पुर्याइदिए। आफ्नै भने साथ ठुला पार्नु।
सायद उहाँले पनि यी शब्दलाई, यी कुरालाई जति मनमा गहिराईपूर्वक महसुस गर्नुभएको छ, ती कुरालाई शब्दमा व्यक्त गर्न चाहनु भएको छ, तर ती कुरा सबै हामीले अनुहारमा सदृश्य देख्न सक्छौँ। ल, यहाँ तपाईँले यदि गफ गर्दा गर्दै हामी धेरै घाटहरू यहाँ छुटिसकेछन्। हामी घाट यता अगाडि तपाईँले देख्नुहुन्छ, यतापट्टि यहाँ हाम्रो पछाडि यतापट्टि अर्को बोट पनि आइरहेछ है, हेर्नुहोस्। यी पनि हाम्रा यो महाशिवरात्रिको महामेलामा हामी सरिक भइरहेका छौँ। यो तीर्थाटन, यो चाहिँ दृश्यावलोकन, यो चाहिँ हाम्रो प्रयागराज पछिको त्यही पानी बगेर गङ्गाजीको यात्रा भनौँ, यो बनारस अझ काशी यहाँका 84 घाट को यात्रा भनौँ, यसको दृश्यावलोकन भनौँ। यी दृश्यावलोकनले हामीलाई पक्कै पनि मन्त्र मोहक बनाएको छ। सायद तपाईँहरूले पनि यी दृश्यहरू हेरिरहनु भएको छ, हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्छ यी कुराहरू पनि तपाईँले यहाँ यो भिडियोमा तपाईँले यी कुराहरूलाई आफ्नो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन म अनुरोध गर्दछु। अब सायद यो भिडियोलाई धेरै लामो म बनाउन चाहिनँ, फेरि बाँकी रहेका यी घाटहरूलाई फेरि अर्को सानो टुक्रो भिडियोमा मैले अवश्य पनि जोड्नेछु। यसलाई मैले यहीँ यसलाई विराम गर्ने तपाईँहरूसँग अनुमति चाहन्छु। हस् त, धन्यवाद।